गरेको छु र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस गाउँपालिकाका अध्यक्ष श्री रङ्गनाथ नेपालज्यूलाई अनुरोध गर्दछु।
इन्द्रावती गाउँपालिकाद्वारा आयोजित पदभार ग्रहण कार्यक्रममा उपस्थित भइराख्नुभएका नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषदका सदस्य, मेरा आदरणीय राजनीतिक गुरु, हामी सबैका अभिभावक जगन्नाथ आचार्य लगायत नेकपा एमालेका विभिन्न तह र तबकाका आदरणीय नेताज्यूहरू, यो कार्यक्रममा उपस्थित भइराख्नुभएका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका मित्रहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत इन्द्रावती गाउँपालिकाका कर्मचारी साथीहरू, यो कार्यक्रममा उपस्थित भइराख्नुभएका पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू, वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू, तपाईँहरू सबैलाई म इन्द्रावती गाउँपालिकाको तर्फबाट आजबाट मैले अस्ति शपथ ग्रहण चौतारामा लिएँ, आज मैले पदभार ग्रहण गरेको छु। आधिकारिक र औपचारिक हिसाबले इन्द्रावती गाउँपालिकाको अध्यक्ष भएको छु। यसैले यो कार्यक्रममा उपस्थित हुनुहुने समस्त महानुभावहरूलाई म इन्द्रावती गाउँपालिकाको अध्यक्षको तर्फबाट, इन्द्रावती गाउँपालिकाको तर्फबाट यो हलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबै साथीहरूलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो पदभार ग्रहण गरिरहँदा, पदभार ग्रहण गरिरहेको सन्दर्भमा अवस्थामा मलाई एउटा कुरा याद छ। नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीलाई मैले सम्झिरहेको छु। उहाँको धेरै प्रशिक्षण लिएको छु मैले। प्रशिक्षणको सन्दर्भमा उहाँले व्यक्त गर्नुभएको छ, नेकपा एमाले असफलतामा आत्तिँदा पनि आत्तिँदैन, नेकपा एमाले सफलतामा मातिँदा पनि मातिँदैन। यो जननेता मदन भण्डारीको अभिव्यक्ति हो। आज म इन्द्रावती गाउँपालिकाको अध्यक्षको पदभार ग्रहण गरिरहेको सन्दर्भमा अवस्थामा मलाई लाग्छ जिम्मेवारी बोधकै कारणले होला मलाई अलिकति पहाडले थिचेको जस्तो, पहाडले खिचेको जस्तो मलाई अनुभव भइरहेको छ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हिजो निर्वाचनको सन्दर्भमा मुख्य गरिकन तिनवटा पार्टीको बिचमा हामीले स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ। त्यो प्रतिस्पर्धामा इन्द्रावती गाउँपालिकाका मतदाताहरूले मलाई विश्वास गरेर गाउँपालिकाको अध्यक्षमा निर्वाचित गर्नुभएको छ। माथि नौलिङदेखि वडा नम्बर 1 को नौलिङदेखि तल 12 नम्बर वडाको बिसदेउटारसम्म, यता बाहुन बेसीदेखि उता शिवाघाट बजारसम्म हाम्रो इन्द्रावती गाउँपालिकाको कार्यक्षेत्र पर्दछ। सबै मतदाताहरूका बिचमा मत माग्न गइरहेको सन्दर्भमा अवस्थामा मतदाताहरूले केही कुरा मसँग राख्नुभएको छ। उहाँहरूले राख्नुभएको विषयवस्तुहरूलाई, उहाँहरूले राख्नुभएको प्रस्तावलाई, उहाँहरूले राख्नुभएको एजेन्डालाई मेरा बल बुद्धि र बर्कतले भ्याएसम्म यी कुराहरू मैले पुरा गर्छु भनेर मैले मतदाताको बिचमा प्रतिबद्धता व्यक्त गरेको छु। चाहे पूर्वाधार विकाससित सम्बन्धित विषयवस्तु किन नहोस्, चाहे सामाजिक, शैक्षिक, सांस्कृतिक, वन, वातावरण, पर्यटनसित सम्बन्धित विषयवस्तुमा किन नहोस्, मतदाताका बिचमा व्यक्त गरेका प्रतिबद्धताहरू अहिले पुरा गर्ने त्यो दायित्व मुख्य गरिकन गाउँपालिकाको अध्यक्ष भएको नाताले, गाउँपालिकाको अध्यक्ष भएको हैसियतले त्यो मेरो काँधमा छ। यसैले हिजो मैले मतदाताका बिचमा व्यक्त गरेका प्रतिबद्धताहरूलाई यो 5 वर्षको आफ्नो कार्यकालमा कसरी पुरा गर्ने, म त्यो एकदम गम्भीरतापूर्वक यी समग्र कुराहरूलाई मैले महसुस गरिरहेको छु। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि निर्वाचनको क्रममा मैले अघि पनि भने, इन्द्रावती गाउँपालिका यस्तो पालिकाको रूपमा हामीले रूपान्तरित गर्नको निमित्त हामी सफल भयौँ। मलाई लाग्छ यो निर्वाचनको सन्दर्भमा हामी राजनीतिक पार्टीहरूको बिचमा झगडाको त कुरै छोडिदिउँ, अलिकति ठुलो स्वर पनि चाहिँ हामीले कहीँ कतै गरेनौँ। जनतालाई चाहिँ विशुद्ध हिसाबले मतदान गर्ने चाहिँ एउटा वातावरण निर्माण गऱ्यौँ। त्यसका आधारमा अहिले गाउँपालिकाको कुरो गर्दाखेरि मैले अस्ति प्रमाणपत्र वितरण कार्यक्रममा पनि मैले आफ्नो भनाइमा चाहिँ केही शब्दहरू, केही वाक्यांशहरू मैले व्यक्त गरेको थिएँ कि म गाउँपालिकाको अध्यक्ष हुँ, गाउँपालिकाको प्रमुख व्यक्ति हुँ। म प्रमुख व्यक्ति भएको कारणले गर्दाखेरि यो प्रमुख पद भनेकै यो समन्वयकारी हुन्छ। यसैले मेरो भूमिका आजैका मितिबाट चाहिँ समन्वयकारी रहनेछ। हामीलाई थाहा छ, इन्द्रावती गाउँपालिकाका जनताहरूले मिश्रित निर्वाचन परिणाम हामीहरूलाई दिनुभएको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रको प्रतित्व इन्द्रावती गाउँ कार्यपालिकामा, इन्द्रावती गाउँ सभामा प्रतित्व छ। यसैले म एउटा प्रमुख भएको नाताले मैले सन्तुलित व्यवहार गर्नुपर्दछ, त्यो पनि मैले बुझेको छु। मैले अस्ति पनि व्यक्त गरेको छु। इन्द्रावती गाउँपालिकाको विभिन्न क्षेत्रमा विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ, आफ्नै किसिमका योग्यता, दक्षता, क्षमता भएका, चाहे त्यो राजनीतिक क्षेत्र होस्, आर्थिक, सामाजिक, सांस्कृतिक होइन, स्वास्थ्यसित सम्बन्धित विषयवस्तुमा किन नहोस्, धेरै क्षमता बोक्ने साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हामी सम्मान गरेर उहाँका योग्यता, दक्षता, क्षमताहरू हामी इन्द्रावती गाउँपालिकाको समृद्धिको निमित्त उहाँहरूको क्षमता उपयोग गर्ने अब त्यो खालको योजना पनि हामीहरूले चाहिँ बनाइरहेका छौँ। यस अर्थमा, यस मानेमा म सबै साथीहरूलाई गाउँपालिकाको अध्यक्षको तर्फबाट यो पदभार ग्रहण कार्यक्रममा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु सबै मित्रहरूलाई। गाउँपालिकाको अध्यक्ष भएको छु म, मलाई गाउँपालिकाको अध्यक्ष तुल्याउनुको निमित्त तपाईँहरूको जो महत्त्वपूर्ण भूमिका छ, यो मेरो 5 वर्षको कार्यकाल रहनेछ। मेरो कार्यकाललाई सफलीभूत तुल्याउनुको निमित्त मलाई लाग्छ यो निर्वाचनमा सहयोग गर्नुहुने मतदाताहरू, यो निर्वाचनमा सहयोग गर्नुहुने चाहिँ कर्मचारी साथीहरू, यो निर्वाचनमा सहयोग गर्ने सुरक्षा अङ्गका साथीहरू, पत्रकार मित्रहरू, सबै राजनीतिक पार्टीका आदरणीय नेताज्यूहरू, सबैको साथ र सहयोगमा म मेरो 5 वर्षको कार्यकाल, मैले अस्ति पनि भनेको थिएँ, अहिले हामी विकास, समृद्धि र समाजवादको आधार तयार गर्ने यात्रामा छौँ। यो यात्रा कुनै पार्टी विशेषको होइन, यो एमालेको मात्रै होइन, यो कङ्ग्रेसको मात्रै होइन, यो माओवादीको मात्रै होइन, सबै पार्टीको विकास, समृद्धि र समाजवादका आधार तयार गर्ने यात्रा हो भनिसके पछाडि मलाई लाग्छ मुख्य एजेन्डामा हाम्रो कुनै डिबेट छैन। यही आधारशिला खडा गर्ने मेरो चाहिँ उत्कट इच्छा अभिलाषा छ। यो उत्कट इच्छा अभिलाषा मेरो मात्रै होइन, सबै पार्टीको हो। एमालेबाट टिकट लिएर निर्वाचित जनप्रतिनिधिको मात्रै होइन, माओवादी, नेपाली काङ्ग्रेस सबै पार्टीबाट टिकट लिएर चाहिँ निर्वाचित सबै जनप्रतिनिधिहरूको आफ्नो जिम्मेवारी र दायित्व हो। यो जिम्मेवारी र दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्ने सन्दर्भमा, अवस्थामा म दृढ प्रतिज्ञा प्रतिबद्धताका साथ म अगाडि बढ्नेछु। सबै साथीहरूले मलाई साथ र सहयोग दिनुहुनेछ भन्ने विश्वास यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र आज पदभार ग्रहण गरिरहेको सन्दर्भमा, अवस्थामा अब केही निर्णयहरू हामीहरूले गरेका छौँ। यो पदभार ग्रहण कार्यक्रममा भएका निर्णयहरू प्रमुख प्रशासकीय अधिकृतज्यूले टिप्पणी उठाउनु भएको छ। त्यसमा पालिकाको अध्यक्षको तर्फबाट मैले यसलाई सदर गरेको छु। यो निर्णयको क्रममा चाहिँ यो अगाडि बढेको छ, यो निर्णय भएको छ। यो निर्णय म साथीहरूलाई सुनाउन चाहन्छु। यो निर्णय मैले यहाँ सुनाइरहेको सन्दर्भमा, अवस्थामा यो हिजो झम्क नेपालले मात्रै प्रतिबद्धता व्यक्त गरेको कुरा होइन। इन्द्रावती गाउँपालिकामा चुनावी प्रतिस्पर्धा गर्दा हामी सबै राजनीतिक पार्टीहरू, सबै उम्मेदवारहरूले चाहिँ व्यक्त गरेका प्रतिबद्धताहरूलाई चाहिँ सम्बोधन गरेर चाहिँ केही निर्णय हामीले गरेका छौँ। यो निर्णय म सबै महानुभावहरूलाई सुनाउन चाहन्छु। स्थानीय तह सदस्य निर्वाचन 2079 वैशाख 30 गते सम्पन्न भइसकेको छ। स्थानीय तह सदस्य निर्वाचन मार्फत मैले जनप्रतिनिधिको रूपमा निर्वाचित हुँदा जनतालाई उपलब्ध गराउने सेवा सुविधालाई सरल, सहज र व्यवस्थित र गतिशील बनाउने गरी निर्वाचनमा घोषणापत्र मार्फत प्रतिबद्धता व्यक्त गरेको थिएँ। सोही विषयलाई मध्यनजर गर्दै गाउँपालिकाको अध्यक्ष पदको ऐतिहासिक कार्यभार सम्हाल्दा निर्वाचनमा जनता समक्ष गरेका प्रतिबद्धतालाई सम्झँदै जनताप्रति पूर्ण उत्तरदायी र जवाबदेही रहने गरी लिएको शपथलाई कार्यान्वयन गर्न तत्कालका लागि तपसिलका विषयहरूलाई कार्यान्वयन गर्ने गरी पदभार ग्रहण गर्दछु। तपसिल क सामाजिक सुरक्षा ऐन 2075 को प्रतिकूल नहुने गरी गाउँपालिका, बैंक, सुरक्षा निकाय र वडा कार्यालयको समन्वयमा असहाय ज्येष्ठ नागरिक, अशक्त नागरिकहरूलाई पाउने सामाजिक सुरक्षा वडा कार्यालय मार्फत उपलब्ध गराउने। ख 60 वर्ष पुरा भएका एकल पुरुषहरूको लगत सङ्कलन गरी 60 वर्ष पुरा भएका एकल पुरुषहरूको लगत सङ्कलन गरी आन्तरिक आम्दानीको स्रोतबाट खर्च हुने गरी प्रति महिना रु 500 भत्ता उपलब्ध गराउने। ग गाउँपालिकाका कुनै नागरिकहरूलाई रक्त अभाव हुन नदिन रेडक्रसको ब्लड बैङ्कबाट रगत खरिद गरेको बिल पेश गरेमा रगत खरिद बापतको रकम उपलब्ध गराइने। घ गाउँपालिकाका मोतिया बिन्दु भएका नागरिकहरूलाई मोतिया बिन्दुको अपरेसन गर्न एकतर्फी निशुल्क एम्बुलेन्स सुविधा उपलब्ध गराउने। म श्रवण शक्ति कम भएका नागरिकहरूलाई श्रवण शक्ति वृद्धि गर्न एक थान अडियोग्राम निशुल्क उपलब्ध गराउने। च आर्थिक अवस्था कमजोर भएका गाउँपालिकाका 65 वर्षभन्दा माथिका सुगर र प्रेसरका बिरामीहरूलाई नियमित निशुल्क औषधि उपलब्ध गराउने। छ फरक क्षमता भएका बालबालिकाहरूलाई अध्ययन सहजताका लागि ऐसेलु खर्क माध्यमिक विद्यालयमा पठन पाठनको व्यवस्था मिलाइने। घ सहाराविहीन गाउँपालिकाका नागरिकहरूलाई संरक्षणको लागि गाउँपालिका र मानव सेवा आश्रमको समन्वयमा संरक्षण गरिने। य सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम सञ्चालन गरिने, जसमा स्वास्थ्य संस्थामा नै सुत्केरी गराउने र नियमित स्वास्थ्य जाँच गराउने सुत्केरी आमालाई प्रोत्साहन स्वरूप रु 1000 र पौष्टिक आहार स्वरूप 1 क्यारेट अन्डा निशुल्क उपलब्ध गराउने। आज पदभार ग्रहण कार्यक्रममा हामीले निर्णय गरेका कुराहरू सम्पूर्ण महानुभावहरूको बिचमा राख्दै फेरि पनि म सम्पूर्ण महानुभावहरूलाई गाउँपालिकाको अध्यक्षको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु कि वास्तवमा यो छोटो खबरमा पदभार ग्रहण कार्यक्रममा जो साथीहरू उपस्थित हुनुभयो, यो पदभार ग्रहण कार्यक्रममा जो खालको आतिथ्यता इन्द्रावती गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी साथीहरूले चाहिँ गर्नुभयो, यसको निम्ति गाउँपालिकाको अध्यक्षको तर्फबाट सबै महानुभावहरू, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो पदभार ग्रहण कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।